शिक्षकहरूलाई चाहिँ विद्यार्थीको भविष्यको बारेमा भन्दा पनि अनि शिक्षकहरू विद्यालयमा भन्दा पनि पार्टीका कार्यक्रमहरूमा धेरै देखिन्छन्, हैन। शिक्षकहरूको गल्ती हो। शिक्षकले कति पढायो, कसरी पढायो, त्यसै आधारमा विद्यार्थीहरूले इक्जाम दिने हुन् र त्यसै इक्जामका आधारमा नतिजा प्रकाशन हुने हो। र जुन प्रकाशन भएको नतिजा तपाईँ हामीहरूका माझ अहिले प्रष्ट नै छ। तपाईँहरू आफै शिक्षकहरूले आफै विद्यार्थीहरूसँग रक्सी चुरोट खानुहुन्छ र भन्नुहोस् तपाईँहरूले अनि विद्यार्थीहरूलाई भोलि गएर क्लासमा रक्सी चुरोट खानुहुन्न भनेर कसरी भन्न सक्नुहुन्छ? जुन बाटोमा विद्यार्थीहरू हिँडिरहेका हुन्छन् त्यसै बाटोमा तपाईँ दारू खाएर सुतिराख्नु भएको हुन्छ, त्यसै बाटोमा तपाईँहरू तास खेल्न बसिराख्नु भएको हुन्छ र भन्नुहोस् अनि तपाईँले विद्यार्थीहरूलाई चाहिँ भोलि त्यो नराम्रो हो भनेर कुन मुखले भन्नुहुन्छ? हिजो भर्खरै मात्र हाम्रो एसईको नतिजा सार्वजनिक भएको छ र यो फोटोमा तपाईँहरूले देखिहाल्नुभयो एसईको नतिजा सार्वजनिक। हाम्रो बुढीगङ्गाको हकमा हेर्ने हो भने यस्तो लाजमर्दो, यस्तो लाजमर्दो नतिजा आएको छ। अब त्यसमा अब तपाईँहरूले यो फोटो हेरेर तपाईँहरूले देखिहाल्नुभयो कस्तो नतिजा आएको छ भन्ने कुरा। अब यसमा यो नतिजा आउनुमा सबैभन्दा ठुलो गल्ती भनेको शिक्षकको र त्यसपछि भनेको अभिभावकको र त्यसपछि भनेको विद्यार्थी स्वयंको, हैन। विद्यार्थी स्वयंको भनेको अब यो उमेरमा उनीहरूलाई चाहिँ अलिकति यो टिनेजमा चाहिँ पढ्नुपर्छ, यताउति राम्रो नराम्रो केही कुरा थाहा हुँदैन। उनीहरूलाई चाहिँ अभिभावक र शिक्षकहरूले चाहिँ उनीहरूलाई कसरी त्यो कुराहरूमा आकर्षक गराउने, पढ्ने लेख्ने कुराहरूमा उनीहरूलाई चाहिँ उनीहरूको भविष्यको बारेमा चाहिँ उनीहरूलाई कसरी चाहिँ उनीहरूलाई राम्रो कुराहरूमा चाहिँ उनीहरूलाई हामीले कसरी चाहिँ आकर्षण गराउने भन्ने कुरा चाहिँ अभिभावक र शिक्षकहरूले उनीहरूलाई बुझाउन र सिकाउन सक्नुपर्दछ। त्यो उमेरमा उनीहरूलाई राम्रो नराम्रो कुराहरूको थाहा हुँदैन। अनि अभिभावकको कुरा, अभिभावकले चाहिँ आफ्ना सन्ततिहरूलाई त्यत्रो लगानी लगाइराख्नु भएको हुन्छ तपाईँहरूले, अनि आफ्ना सन्ततिहरू कुन बाटोतिर गइराखेका छन्, स्कुल जान्छन् कि जाँदैनन्, पढ्छन् कि पढ्दैनन्, आफ्ना छोराछोरीहरूको पढाइ कस्तो छ, कस्तो चलिरहेको छ, उनीहरू पढाइमा कस्तो राम्रो छन् कि नराम्रो छन् कि, उनीहरूका गतिविधिहरू हामी नजिकबाट निहाल्दैनौँ, स्कुल पठाइदिन्छौँ, सक्यो। र त्यसपछि भनेको हाम्रा शिक्षकहरूलाई चाहिँ विद्यार्थीको भविष्यको बारेमा भन्दा पनि अनि शिक्षकहरू विद्यालयमा भन्दा पनि पार्टीका कार्यक्रमहरूमा धेरै देखिन्छन्, हैन। हाम्रा बुढीगङ्गाका शिक्षकहरू विशेष गरी त सबै ठाउँका शिक्षकहरू पनि सायद अरू ठाउँका शिक्षकहरूको अवस्था पनि त्यस्तै होला, अनि हाम्रा बुढीगङ्गाका शिक्षकहरूको अवस्था पनि त्यस्तै छ, हैन। विद्यार्थीका भविष्यको चिन्ताभन्दा उहाँहरूलाई आफ्नो पार्टीको चिन्ता छ, हैन। उहाँहरूलाई आफ्ना यो विद्यार्थीहरू बनाउनुपर्छ, विद्यार्थीहरूको भविष्य बनाउनुपर्छ भन्ने आफ्नो काम कर्तव्यहरू बिर्सिएर उहाँहरू एउटा पार्टीको कार्यकर्ता भएर उहाँहरू पार्टीको कार्यक्रमहरूमा उहाँहरू धेरै देखिनुहुन्छ, हैन। अहिलेका शिक्षकहरू रिटायर भएर मैले चाहिँ वडा अध्यक्ष लड्नुपर्छ, मैले चाहिँ मेयर लड्नुपर्छ भन्ने त्यो खालको कन्सेप्ट बनाएर राजनीति क्षेत्रमा शिक्षक पेसामा हुन्छन् तर टार्गेट राजनीतिलाई गरिराखेका हुन्छन् उहाँहरूले। यो मैले एकदम नजिकबाट देखेको कुरा, हैन। त्यही भएर विद्यार्थी कम्तीमा शिक्षक भइसकेपछि तपाईँहरूले चाहिँ पारिश्रमिक के को लिनुहुन्छ तपाईँहरूले? विद्यार्थीहरू साँझ बिहान, मैले देखेको विद्यार्थीहरू साँझ बिहान ट्युसनको नाममा, क्लासको नाममा, कोचिङको नाममा, एक्स्ट्रा क्लासको नाममा विद्यालयमा धाइराखेकै हुन्छन्। विशेष गरी त एसई आउँदाखेरि साँझ बिहान विद्यार्थीहरूलाई चाहिँ घोकाई, हैन, त्यो रटाई गराएर साँझ बिहान स्कुलमै सकेसम्म त स्कुलमै बसाएर पढाइराखेको मैले धेरै देखेको छु। अनि तपाईँहरूले यति गरेर अनि विद्यार्थीहरूलाई ट्युसनको नाममा तपाईँहरूले चर्को फीहरू पनि असुल गरेको देखिराखेका छौँ हामीहरूले। एकदमै प्रष्ट रूपमा तपाईँहरूले ट्युसनका नाममा विद्यार्थीहरूबाट चर्को फीहरू पनि असुल गरिराखेका हामीले देखेका छौँ। र तपाईँहरूले विद्यार्थीहरूलाई पढाए बापत नै तपाईँहरूले स्यालेरी खानुहुन्छ र तपाईँहरूले यदि दक्ष जनशक्ति उत्पादन गर्न सक्नुहुन्न, राम्रो नतिजा प्रकाशन गर्न सक्नुहुन्न, राम्रो नतिजा दिन सक्नुहुन्न भने तपाईँहरूको काम कर्तव्य के त? यदि तपाईँहरूलाई नेतै बन्नु छ भने शिक्षण पेसा छोडेर, विद्यार्थीहरूका भविष्यमाथि खेलवाड गर्न छोडेर, पढाउन छोडेर राजनीतिमै लाग्नुहोस्। होइन भने आफ्नो पेसामा इमान्दारिता, निष्ठापूर्वक, होइन, तपाईँहरूले दक्ष जनशक्ति उत्पादन गर्ने जिम्मा भनेको तपाईँहरूको, तपाईँहरूले आफ्नो जिम्मा इमान्दारितापूर्वक निभाउनुपर्छ। शिक्षकहरूको गल्ती हो। शिक्षकले कति पढायो, कसरी पढायो, त्यसै आधारमा विद्यार्थीहरूले इक्जाम दिने हुन् र त्यसै इक्जामका आधारमा नतिजा प्रकाशन हुने हो। र जुन प्रकाशन भएको नतिजा तपाईँ हामीहरूका माझ अहिले प्रष्ट नै छ। तपाईँहरूले कति दक्ष जनशक्ति उत्पादन गरिराख्नु भएको छ, तपाईँहरूले कति लगानी विद्यार्थीहरूलाई कति समय दिइराख्नु भएको छ, कस्तो शिक्षण सिकाइ तपाईँहरूले गरिराख्नु भएको छ, कति पढाइराख्नु भएको छ, कसरी पढाइराख्नु भएको छ भन्ने कुरा यो नतिजाले तपाईँहरूको प्रष्ट पारिदिन्छ।
तपाईहरु शिक्षक भइसकेपछि शिक्षक भनेको एउटा यस्तो संवेदनशील पेशा हो जुन पेशा अरू पेशाहरूभन्दा अलग्गै हुन्छ। तपाईहरु आफै शिक्षकहरूले आफै विद्यार्थीहरूसँग रक्सी चुरोट खानुहुन्छ र भन्नुहोस् तपाईहरुले अनि विद्यार्थीहरूलाई भोलि गएर क्लासमा रक्सी चुरोट खानुहुन्न भनेर कसरी भन्न सक्नुहुन्छ? जुन बाटोमा विद्यार्थीहरू हिँडिरहेका हुन्छन् त्यसै बाटोमा तपाई दारू खाएर सुतिराख्नु भएको हुन्छ, त्यसै बाटोमा तपाईहरु तास खेल्न बसिराख्नु भएको हुन्छ र भन्नुहोस् अनि तपाईले विद्यार्थीहरूलाई चाहिँ भोलि त्यो नराम्रो हो भनेर कुन मुखले भन्नुहुन्छ? आजको यो नतिजाले तपाईहरुको पेशामाथि, तपाईहरुको काममाथि प्रश्न खडा भएको छ। यसको जवाफ कसले दिन्छ? तपाईहरुले दिनुपर्छ। यसको जिम्मा कसले लिन्छ? तपाईहरुले लिनुपर्छ। पढाउने काम भनेको तपाईहरुले, त्यही पढाए बापत तपाईहरुले पारिश्रमिक लिनुहुन्छ, विद्यार्थीहरूबाट फी लिनुहुन्छ, ट्युसन फी भनेर महँगो फी, महँगो पैसा असुली गर्नुहुन्छ तपाईहरुले। अनि नतिजाको रूपमा तपाईहरुले देखिहाल्नुभयो,